नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। मैले अहिले तपाईहरुलाई देखाइरहेको ठाउँ चाहिँ धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 9 आहालेको हो र यो ठाउँ चाहिँ हरियो तरकारीको पकेट क्षेत्र मानिन्छ, बेमौसमी तरकारीको पनि पकेट क्षेत्र मानिन्छ। यो महिना हो चैतको 2081 साल। अहिले चाहिँ यो गह्रोमा अब तरकारी लाउन बाँकी छ। यो तल्लो गह्रोमा कोपी लगाएको छ, बिरुवाहरू ठुला हुँदैछन्। यहाँ चाहिँ पशुपालन, यो हाम्रो घर। अनि यहाँ तल कोपी ठुला भएका छन्। यी चाहिँ बन्दाकोपी जस्ता छन् यसो हेर्दाखेरि परबाट। त्यहाँदेखि तलतिर अझै पनि कोपी रोप्दै हुनुहुन्छ, यो अलिअलि देखिनु भएको उहाँ कृषक महानुभावहरू। गाउँले जीवन यसरी नै चल्दैछ बिस्तारै। अनि यहाँ नजिकै स्कुल पनि छ। यो स्कुल हो श्री सिंहदेवी माध्यमिक विद्यालय। यहाँ अलिकति थोरै देखिरहेछ। यहाँ चाहिँ कक्षा 10 सम्म पढाइ हुन्छ। स्कुल गाउँमा आजकल सरकारी विद्यालय पनि नजिकै नजिकै भएर विद्यार्थीको सङ्ख्या चाहिँ अलिक कम कमै छ सहरमा हेरेर। सहरमा बोर्डिङ स्कुलमा पनि कम्तीमा विद्यार्थीहरू 800-900 जना हुने ठाउँमा यस ठाउँमा यो स्कुलमा विद्यार्थीहरू लगभग 200 जना पनि पुग्न कठिन छ। यस्तो अवस्थामा सरकारी विद्यालय चलिरहेको छ। राज्यको स्रोत तथा साधनको सदुपयोग हुन सकेको छैन भनौँ, या राज्यको स्रोत तथा साधनले जति सदुपयोग हुनुपर्ने हो आफू त्यति सदुपयोग भइरहेको छैन भनौँ। अब यहाँ तलतिर भयो यो आलु अम्लिसो, त्यो तल यहाँनिर यो ग्रिन हाउसबाट उमार्दै हुनुहुन्छ बिरुवाहरू। यो मटरको सिजन चाहिँ अहिले सकिएको, यो मटर सुकेर यस्तो भएको छ। धनियाँहरू छन् नि, अब यहीँनिर छन् धनियाँ। अब यो चाहिँ नेपालमा इलिगल नै छ, गाँजाको बोट हो, यो नेचुरली नै उम्रिन्छ। यो यहाँ केही गर्नै पर्दैन, हामीले बिउ पनि छर्न पर्दैन। अनि यो चाहिँ लोकल्ली औषधिको रूपमा प्रयोग गरिन्छ गाँजालाई चाहिँ, जस्तो बाख्रालाई डायरियाहरू भयो भने त्यसलाई खुवाउने गरिन्छ। अब म तपाईँहरूलाई कोपी चाहिँ अलि नजिकैबाट लगेर देखाउँदैछु है त। यता अलि मासतिर गएर यो तलतिरको हाम्रो घर भयो, यहाँ हामी बसोबास गर्छौँ। अब के गयो यहाँबाट, लो खर्के हुनुपर्छ। ल कोपी, अन्त यस्तो रहर लाग्दा कोपीका बोटहरू हुन्छन् यहाँनिर। र हिजो अस्ति भर्खर परेको पानीले पनि यिनीहरूलाई धेरै राहत भएको छ। कुहिरो लागेको छ पुरै आज वरिपरि। Thank you very much, धन्यवाद तपाईँहरूलाई।